श्रीमद् भागवत गीताको सबैभन्दा पहिलो श्लोक, अध्याय 1 र श्लोक 1 मा रहेको धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेत युयुत्सवः मामकाः पाण्डव किमकुर्वत सञ्जयः भनेका छन्। यो श्लोक बाहिरी रूपमा एउटा राजाले युद्धको मैदानमा के भइरहेको छ भनेर सोधेको सामान्य प्रश्न जस्तो देखिन्छ, तर वेद, उपनिषद र आध्यात्मिक दृष्टिकोणबाट यसको निचोड र तात्पर्य निकै गहिरो छ। आज यसैलाई उपनिषदको दृष्टिकोणबाट बुझ्ने प्रयास गर्नेछौँ। धर्मक्षेत्र कुरुक्षेत्रको उपनिषदको निचोड। मानव शरीर नै कुरुक्षेत्र हो। वेद उपनिषदका अनुसार यो ब्रह्माण्ड र हाम्रो शरीर अलग छैनन्। यत् पिण्डे तत् ब्रह्माण्डे, जुन यो शरीरमा छ त्यही ब्रह्माण्डमा छ। कुरुक्षेत्र, कुरु शब्दको अर्थ हुन्छ काम वा कर्म गर। यो मानव शरीर नै कुरुक्षेत्र हो, जहाँ हामी दिनरात कर्म गरिरहन्छौँ। धर्मक्षेत्र, यो शरीर केवल धर्म गर्ने ठाउँ मात्र होइन, यो धर्म, सत्य र आत्मज्ञान प्राप्त गर्ने पवित्र क्षेत्र पनि हो। उपनिषदले भन्छ कि हाम्रो हृदय नै त्यो केन्द्र हो जहाँ परमात्माको वास छ। त्यसैले यो शरीर नै कुरुक्षेत्र र धर्मक्षेत्र दुवै हो। मामकाः र पाण्डव, अज्ञान र ज्ञानको आन्तरिक युद्ध। धृतराष्ट्रले सोध्छन्, मेरा छोराहरू मामकाः र पाण्डुका छोराहरू पाण्डवाः के गरे? मामकाः उपनिषदका अनुसार यसले हाम्रो भित्र रहेको अज्ञान, अहंकार र आसक्ति, क्रोध र कुरूप विचारहरूलाई जनाउँछ। धृतराष्ट्र अन्धो हुनुको अर्थ हो अज्ञानमा बाँधेको मन। जब मन अज्ञानी हुन्छ, उसले संसारका नराम्रा विकारहरूलाई यो मेरो हो, मामकाः भन्दछ। र पाण्डवा यानि पाण्डव, पाण्डुको अर्थ हुन्छ सेतो वा शुद्ध। यसले हाम्रो भित्र रहेको विवेक, न्याय, सत्य र सद्गुणलाई जनाउँछ। यसको निचोड हो वेद र उपनिषदले सिकाउने अन्तःकरणको युद्ध यही हो। हाम्रो भित्र हरेक पल राम्रा विचार पाण्डव र नराम्रा विचार कौरवको बीच युद्ध हुन्छ।